राजा ल्याउने परिस्थिति यिनीहरू आफैले गर्दैछन्। दोषी को हो? भिजिट भिसामा प्रधानमन्त्रीले फैसला गरिदिने, भिजिट भिसामा गृहमन्त्री दोषी हो कि होइन काङ्ग्रेसले फैसला गरिदिने। कुन न्याय प्रणाली आयो? नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले यो मान्छे निर्दोषी दोषी भन्न पाउँछ? पाउँदैन। प्रधानमन्त्रीले भन्न पाउँछन्, त्यो भए अदालतै राख्नु परेन। सुनकाण्डको प्रतिवेदन कहाँ हो? किन कारवाही हुँदैन? त्यसैले जसरी सुनकाण्डमा कारवाही भएन त्यसै गरी भिजिट भिसामा पनि कसैलाई कारवाही हुँदैन। ढुक्क हुनुहोस्, किनभने हरेकले पैसा खाएको, कोही बोल्दैन। अब हामी तपाईँ केही मान्छे मुठीभर केही आम जनता बोलेर कसैले सुन्नेवाला छैन। सत्ताधारीलाई त मुद्दै लाग्दैन, यी 10 खा माफवाला हुन्। काङ्ग्रेस र कम्युनिस्टले के बुझे भने आउँदो निर्वाचनमा रवि लामिछानेलाई केही दोष लाएर थन्क्याइदिएन भने हाम्रो सत्ता यो अब जाने भयो, नेपाली जनताले रवि लामिछानेलाई पत्याउने भए। त्यही अन्तर्गत रवि लामिछाने पनि परे। खुसी प्रसाद थारू माननीय न्यायाधीश नेपाली काङ्ग्रेसको कोटाका, तिनको चाहिँ ड्युटी के रहेछ भने जहाँ जहाँ नेपाली काङ्ग्रेसका मान्छे फस्छन् त्यति मान्छेलाई तिनलाई सरुवा गरेर पठाइँदो रहेछ, अनि त्यहाँ त्यहाँ फैसला गराएर नेपाली काङ्ग्रेसको दुनु सोझा गरिदिँदा रहेछन्। अहिले सबभन्दा बढी चर्चामा अहिले अख्तार आलम छ। पहिलो संविधान सभामा भोटका लागि मान्छेलाई बम पड्काएर मान्छे आउन नदिएर भोट चाहिँ बुथ क्याप्चर गर्नका लागि बम बनाउन थाले। बम बनाउन पाउँदै बम पड्कियो, मान्छे कोही मरे कोही घाइते भए। अब ती मान्छेलाई त त्यतिखेरको प्रहरी प्रशासनको सहमतिले प्रहरीको स्कटिङमा लगेर भट्टामा पोले। 9-10 वर्षसम्म यो मुद्दा चलेन। काङ्ग्रेसका महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडले यो मुद्दा चल्दैन, यसमा प्रमाण छैन भनेर मुद्दा चलाएनन्। त्यस उप पीडित सर्वोच्च अदालतमा आएपछि सुशीला कार्की र भरतबहादुर कार्कीले यो अपराध हो, जाहेरी दर्ता गरेर यसमा कारबाही गर्नु भनेपछि त्यो मुद्दा चलो। जिल्ला अदालतले थुनो, त्यस उप सर्वोच्च अदालतमा सम्म आए, छोडेन सर्वोच्च अदालतले। जिल्ला अदालतले सर्वोच्च सहित जन्मकैद गरेपछि खुसी प्रसाद थारूजी यिनी विशेष अदालतमा गए। विशेष अदालतमा जाँदाखेरि ललिता निवासमा विजय गथेदारलाई यिनले सफाइ दिने गरी र के जोशी भन्ने मन्त्रीलाई सफाइ दिने गरी फैसला गरे। र त्यहाँ फैसलामा के लेखे भने यो अहिलेको व्यवस्थामा नेता र मन्त्रीलाई मुद्दा चल्दैन, नेता र मन्त्रीलाई मुद्दै लाग्दैन, कानुन जान्नुपर्छ कर्मचारीले, नेताले जान्ने होइन, नेतालाई मुद्दा लाग्दैन भन्ने फैसला गरे। ठ्याक्क 5 महिना अगाडि ठिक्क वीरगन्जमा अवतार आलमका लागि ठिक्क परेका रहेछन्, छोडे हिजो। ठ्याक्क मौका कस्तो पर्यो भने गणतन्त्र दिवसको एक दिन अगाडि पर्यो। ठ्याक्कै अर्को घटना घटेछ बुटवलमा, एउटा कोही मान्छेले दाजुलाई मारेर जेल बसेछ। 5-7 वर्ष बसेपछि गणतन्त्रको उपहारका रूपमा तथा गणतान्त्रिक मान्छे रहेछन् तिनलाई संविधान दिवसका दिन छोडिदिएको रहेछ। अनि त्यो जेल परेपछि श्रीमतीजी अर्कासित पहिलो गइछिन्, अनि पहिलो गएर अर्को लोग्ने मान्छेबाट दुईटा बच्चा जन्माइछन् उनले। अनि गणतन्त्रको संविधान सभाबाट छोटेको पुरस्कारमा अनि उनले के हो भने पूर्व पत्नीलाई पनि मारे र तिनमा बच्चा जन्मेका दुईटा छोरालाई पनि मारे। अब फेरि त्यो मान्छेलाई मुद्दा चलो भने पहिलो त चल्दै चल्दैन। खुसी प्रसाद थारू जस्ता न्यायाधीश गए भने त्यो मान्छेलाई छोडिदिन्छन्, अनि चढिहाल्यो भने पनि संविधान चाहिँ दिवसका दिन ती मान्छे छोड्छन्। उयो भन्नुहोस् न, जसले मान्छे मारो सजाय त्यसलाई हुनुपर्ने, सजाय कसलाई भयो भन्दाखेरि त्यो खुकुरी कुन आरनमा बनायो त्यो आरनवालालाई सजाय हुने व्यवस्था आयो। हेर्नुहोस् है कस्तो न्याय प्रणाली आयो। यो त एक गणतान्त्रिक न्याय प्रणाली हो नि। अहिले योगेश भट्टराईको अर्को सार्वजनिक रूपमा अभिव्यक्ति आएको छ। उनी के भन्छन्, अर्थमन्त्रीले कुनै प्रोजेक्टमा पैसा हाल्नुभन्दा अगाडि 30% पैसा चाहिँ तपाईँको अर्थमन्त्रीले दिएको खातामा जम्मा गर्नुपर्छ। त्यो खातामा पैसा जम्मा गरेको भौचर देखाएपछि अर्थमन्त्रीले बजेट हालिदिन्छन्। 1 करोडको बजेट तपाईँलाई गाउँमा कुनै प्रोजेक्ट चाहिएको भने 30 लाख रुपियाँ उसको खातामा जम्मा गर्नुपर्छ।
ए, त्यो पैसा नआउनुभन्दा अगाडि नै बजेट
पैसा नआउनुभन्दा अगाडि बजेट रातो किताबमा बजेट हाल्नुभन्दा अगाडि 30% पैसा बुझाउनुपर्छ। हेर्नुहोस् त, धेरै मान्छे राजाको पक्षमा आएका हुन् र राजा ल्याउने परिस्थिति यिनीहरू आफैले गर्दैछन्। नेपाली जनता राजनीतिमा कसलाई छान्छ भन्ने अपराधीलाई छान्छ। अपराधी जत्थालाई भोट हालेपछि अपराधीलाई सत्तामा पुर्याएपछि के गर्छ? अपराध गर्छ। त्यो अपराध अख्तार आलमको रूपमा गरोस्, गिरिबन्धुको रूपमा गरोस्, वाइट बडीको रूपमा गरोस्, पोखरा एयरपोर्टको नाममा गरोस्, भैरवा एयरपोर्टको नाममा गरोस्।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँ कब्जा गर्नुपर्छ एमाले भनेर नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमबाटै विज्ञप्ति जाहेर गर्नुभयो, भन्नुभयो प्रधानमन्त्रीको पदमा बसेर। तर हिजो राजावादीको प्रदर्शनले उहाँमाथि अहिले आम नागरिकहरूले एमालेको प्रदर्शन र राजावादीको प्रदर्शनलाई तुलना गरेर गणतन्त्र दिवसको दिन राजावादीहरूले एमालेको सपना निन्द्रा हराम गरिने गरी प्रदर्शन गरिदिएर अहिले चर्चाको विषयवस्तु बनेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब यो चाहिँ कस्तो हो भने यो नेपालको इतिहासमा कुनै पनि संविधान 10 वर्ष नाघेको छैन, कुनै व्यवस्था भन्नुहोस् न। अब यो व्यवस्थामा पनि 72 सालबाट आयो असोज 3 गते, अब 83 साल 82 साल असोज 2 गते यो संविधानप्रति मान्छेको मोह भङ्ग भयो। अस्ति केपी शर्मा ओलीले बोलाउँदा देशभरिबाट 5000 मान्छे चाहिँ पैसा एकजनालाई अनि खान बस्न फ्री, त्यति गर्दा उहाँका 2200 मान्छे आए, 2000देखि 2200। उहाँहरूको तर्क के रहेछ भने यो हामी लुटमा सामेलै छैनौँ, यो गणतन्त्र हामीले किन जोगाइदिनु पर्यो? जसले खाएका छन्, जो जो गिरिबन्धुमा सामेल छन्, वाइट बडीमा सामेल छन्, तपाईँको पोखरा एयरपोर्टमा छन्, भैरवा एयरपोर्टमा छन्, भिजिट भिसामा छन्, त्यही त्यही गइहाल्छ नि गणतन्त्र जोगाउन, हामी किन गणतन्त्रका शहीद बन्न जाने भनेर एमालेका मान्छे आएन। काङ्ग्रेसले त अहिले आह्वान गर्यो भने 200 मान्छे पनि आउँदैनन् काङ्ग्रेस पार्टीका। अब जनता चाहिँ के भन्न थाले भने अब यो व्यवस्थामा आजित भयौँ हामी, यिनीहरूले हामीहरूलाई ठगे, यी त अपराधिक जत्था रहेछन्, योभन्दा त धेरै राम्रा रहेछन् राजा, राजा त बरु देउता जस्ता रहेछन्, हामीहरूले देउता जस्ता राजा हटाएर राक्षस जस्ता नेता ल्यायौँ। अहिले अब यो हिजो 15 गतेको चाहिँ गणतन्त्र दिवसकै दिन त्यहाँ गणतन्त्रको कार्य दिवसको सैनिक मञ्चमा कार्यक्रम भइराखेको ठाउँमा
बिहान गणतन्त्र दिवसको त्यहाँ जय जयकार, गणतन्त्र दिवसको स्वागत गरियो, गणतन्त्र दिवसको खुसियालीमा मनाइयो, नबित्दै एक डेढ घन्टापछि फेरि त्यही गणतन्त्र विरुद्धको नारा लाएर रत्नपार कब्जा।
कब्जा भयो। अब राजावादीले टाउकैमा हिर्काए, ढाडमा टेकेर टाउकोमा हिर्काउने भन्थ्यो नि प्रचण्ड, त्यही गणतन्त्रको ढाडमा टेकेर गणतन्त्रको टाउकोमा हिर्काए। अब त यी गणतन्त्रवादीलाई होस उठेको होला। अब यो आउनुको पछाडि पनि यति मात्रै होइन, धेरै कारणले आए। अहिले सबभन्दा बढी चर्चामा अहिले अख्तार आलम छ। पहिलो संविधान सभामा भोटका लागि मान्छेलाई बम पड्काएर मान्छे आउन नदिएर भोट चाहिँ बुथ क्याप्चर गर्नका लागि बम बनाउन थाले। बम बनाउन पाउँदै कुनै गल्तीले बम पड्कियो, मान्छे कोही मरे कोही घाइते भए। अब ती मान्छेलाई त त्यतिखेरको प्रहरी प्रशासनको सहमतिले प्रहरीको स्कटिङमा लगेर भट्टामा पोले। 9-10 वर्षसम्म यो मुद्दा चलेन। काङ्ग्रेसका महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडले यो मुद्दा चल्दैन, यसमा प्रमाण छैन भनेर मुद्दा दर्ता चलाएनन्। त्यस उप पीडित सर्वोच्च अदालतमा आएपछि सुशीला कार्की र भरतबहादुर कार्कीले यो अपराध हो, जाहेरी दर्ता गरेर यसमा कारबाही गर्नु भनेपछि त्यो मुद्दा चलो। जिल्ला अदालतले थुनो, त्यस उप सर्वोच्च अदालतमा सम्म आए, छोडेन सर्वोच्च अदालतले। जिल्ला अदालतले सर्वोच्च सहित जन्मकैद गरेपछि खुसी प्रसाद थारूजी माननीय न्यायाधीश नेपाली काङ्ग्रेसको कोटाका, तिनको चाहिँ ड्युटी के रहेछ भने जहाँ जहाँ नेपाली काङ्ग्रेसका मान्छे फस्छन् त्यति मान्छेलाई तिनलाई सरुवा गरेर पठाइँदो रहेछ। अनि त्यहाँ त्यहाँ फैसला गराएर नेपाली काङ्ग्रेसको दुनु सोझा गरिदिँदा रहेछन्। यिनी विशेष अदालतमा गए। विशेष अदालतमा जाँदाखेरि ललिता निवासमा विजय गतेदारलाई यिनले सफाइ दिने गरी र के जोशी भन्ने मन्त्रीलाई सफाइ दिने गरी फैसला गरे। र त्यहाँ फैसलामा के लेखे भने यो अहिलेको व्यवस्थामा नेता र मन्त्रीलाई मुद्दा चल्दैन, नेता र मन्त्रीलाई मुद्दै लाग्दैन, कानुन जान्नुपर्छ कर्मचारीले, नेताले जान्ने होइन, नेतालाई मुद्दा लाग्दैन भन्ने फैसला गरे। ठ्याक्क 5 महिना अगाडि ठिक्क वीरगन्जमा अवतार आलमका लागि ठिक्क परेका रहेछन्, छोडे हिजो। ठ्याक्क मौका कस्तो पर्यो भने गणतन्त्र दिवसको एक दिन अगाडि पर्यो। ठ्याक्कै अर्को घटना घटेछ बुटवलमा, एउटा कोही मान्छेले दाजुलाई मारेर जेल बसेछ। 5-7 वर्ष बसेपछि गणतन्त्रको उपहारका रूपमा तथा गणतान्त्रिक मान्छे रहेछन् तिनलाई संविधान दिवसका दिन छोडिदिएको रहेछ। अनि त्यो जेल परेपछि श्रीमतीजी अर्कासित पहिलो गइछिन्, अनि पहिलो गएर अर्को लोग्ने मान्छेबाट दुईटा बच्चा जन्माइछन् उनले। अनि गणतन्त्रको संविधान सभाबाट छोटेको पुरस्कारमा अनि उनले के हो भने पूर्व पत्नीलाई पनि मारे र तिनमा बच्चा जन्मेका दुईटा छोरालाई पनि मारे। अब फेरि त्यो मान्छेलाई मुद्दा चल्यो भने पहिलो त चल्दै चल्दैन, खुसी प्रसाद थारू जस्ता न्यायाधीश गए भने त्यो मान्छेलाई छोडिदिन्छन्, अनि चढिहाल्यो भने पनि संविधान चाहिँ दिवसका दिन ती मान्छे छोड्छन्। अहिले आजित भएर मान्छे के भन्न आयो भने योभन्दा त 1000 गुणा बढी राम्रा राजा थिए, यस्तो अन्याय हुन दिएका थिएनन्।
मैले यसै सन्दर्भमा जोड्न चाहेँ, जसरी नागरिकले जनताले अझै पनि के विश्वास गर्छन् भन्दाखेरि तपाईँ आफै कानुनको ज्ञाता हुनुहुन्छ, तपाईँको कानुनको वकालत गर्दा गर्दै जनताका मुद्दा लड्दा लड्दै तपाईँका कपाल फुलिसकेका छन् होइन? तर अदालतलाई आमा बुवा भन्दा पनि माथि राखेर जनताले हेर्छ। अहिलेका न्यायाधीशहरू यो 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 अफ्ताब आलम लगायतका जति पनि घटना प्रकृति हेर्दाखेरि न्यायाधीशहरूले जसरी न्यायमूर्तिको काम गर्नुपर्ने हो, जसरी पार्टी भलै पार्टीबाट सिफारिस होला, त्यो आफ्नो ठाउँमा होला, त्यो आस्थाको विषय होला, त्यो सेकेन्ड पार्ट होला, तर कर्तव्यप्रति जिम्मेवारी हुनुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
होइन, के हो भने सिद्धान्तिक रूपमा तपाईँको भनाइ ठिक, तर हिजो पञ्चायतकालमा पञ्चायतलाई 30 वर्ष टिकाउने कुनै संस्था हो भने त्यो अदालत हो। राजकाज मुद्दा चले, राजकाज मान्छेलाई छोडिदियो, यसरी चाहिँ सरकारको आलोचना गर्न पाइन्छ, यसरी मान्छे थुन्नु हुँदैन भन्ने यज्ञमूर्ति बन्जाडेदेखिका लिएर यति ठुल्ठुला मुद्दा सर्वोच्च अदालतले फैसला गर्यो, जसमा यी चाहिँ तपाईँको काङ्ग्रेस र कम्युनिस्टलाई यति बढी न्याय दियो। अरू पनि आम रूपमा मान्छेले न्यायमा पञ्चायतकालको जस्तो न्याय, त्यो त न्यायको स्वर्णयुग भने। अब अहिले यो चाहिँ तपाईँको कस्तो हो भने यो गणतान्त्रिक व्यवस्था आइसकेपछि ती लोकसेवा पास गर्न नसकेका, योग्यता र क्षमता नभएका पार्टीका पछि लाग्ने मान्छे न्यायाधीशमा नियुक्ति भए। तपाईँ त्यतिखेर न्यायाधीशमा नियुक्ति हुँदाखेरिका काङ्ग्रेसबाट नियुक्ति भएका मान्छे शपथ खान काङ्ग्रेसमा गए, कम्युनिस्टबाट नियुक्ति भएका मान्छे शपथ खान कम्युनिस्टको केन्द्रीय कार्यालयमा गए। अब तिनीहरूलाई अहिले फेरि तपाईँको जो पार्टीका मानिसहरू चाहिँ जुन चाहिँ कानुन मन्त्री अथवा न्याय परिषदका सदस्यमा आउँछन्, तिनीहरूले पार्टीमा प्रतिवेदन दिँदा के भन्छन् अरे भने म गएको बेला मेरा पार्टीका यतिजना मान्छेलाई मैले न्यायाधीश बनाएँ। त्यो काङ्ग्रेसले पनि भन्छ, कम्युनिस्टले पनि आफ्नो प्रगति विवरणमा यतिजना मेरा पार्टीका क्याडरलाई मैले न्यायाधीश बनाएँ भनेर चाहिँ तपाईँको प्रगति विवरण दिन्छ अरे। ती योग्यता र क्षमता नभएका पार्टीका झोला बोकेका कारणले न्यायाधीश भएका मानिसले भोलि बढुवा हुनका लागि, राम्रो मालदार ठाउँमा जानका लागि त पार्टीले भनेको त हुबहु पास गर्नु पर्यो नि त। फेरि उनीहरूले त गरेनन् भनेदेखि फेरि भोलि बढुवा हुँदैन, उनीहरूको त योग्यतै त्यही हो। हिजो लोकसेवा पास गरेर गएका मान्छे त होइनन्, बिचबाट छड्के प्रवेश गरे। यसैमा भन्नुहोस् न, तपाईँको उच्च अदालतमा न्यायाधीश प्रवेश गर्दा अथवा पार्टीबाट ल्याउँदा जाँच लिएर ल्याउन त ल, त्यो फेरि मन्जुर फेरि, तर जाँच लिएर त यिनीहरूको योग्यता र क्षमता त छैन। पार्टीको झोला बोकेर हिँडे, पार्टीको झोला मात्रै बोकेनन्, पार्टीलाई झोला बुझाए पनि। अनि जब पार्टीमा झोला बुझाएर र झोला बोकेर हिँड्ने मान्छेले न्याय कस्तो राम्रो गर्छ? अहिले नेपालमा सबभन्दा बढी
भनेपछि नागरिकले अब अदालतप्रति पनि गर्नुपर्ने जुन विश्वास थियो, जुन एक किसिमको भनौँ न मानसिकता थियो, अब त्यो भङ्ग हुँदै गएको।
अब त्यो टुटो अवतार आलम छँदैछ नि त्यसको। हेर्नुहोस् त, प्रणालीले बेठिक गर्ला भनेर न्यायालय रह्यो, न्यायालयमा मान्छेले उच्च सम्मान गरे, उच्च सम्मान गर्ने मान्छेको हैसियत हेर्नुहोस् त त्यहाँ।
तर योभन्दा अगाडि, आजभन्दा 1.5-2 वर्ष अगाडिको हामी एउटा भिडियो अहिले पनि सामाजिक सञ्जालमा पाउँछौँ, चर्चाको विषयवस्तु बनेका छन्। तिनै प्रधानमन्त्री छन् अहिले केपी शर्मा ओली, तिनले नै भनेका छन् 20 जनालाई इँटाभट्टीमा पोल्ने मान्छेहरूलाई हामीले जेलमा हाल्यौँ भनेर बोल्दै हिँडेको भिडियो अहिले चर्चाको विषयवस्तु छ।
अब हो
तिनै प्रधानमन्त्री हुँदाखेरि अहिले अफ्ताब आलम छुटे
अवतार आलम छोटे, तिनै प्रधानमन्त्रीको कानुन मन्त्रीले यी खुसी प्रसादलाई वीरगन्जको अदालतमा पठाए, तिनै प्रधानमन्त्रीका गृहमन्त्रीले के अरे उता चाहिँ कानुन मन्त्रीले तिनलाई विशेष अदालतमा पठाए। यी त के भन्छन् के भन्छन्, यिनको कुरै छोडिदेऊ न, यिनीहरू कुर्सी अनुसार बोल्छन्। हिजो माओवादीसँगको कुरो थियो एकदम ल भट्टामा पुर्याउनेलाई मैले यसरी थुने भनौँ। अहिले गठबन्धनमा को छ? काङ्ग्रेस छ। हिजो तपाईँको जतिखेर
होइन, देउबाले त भनेका थिए अफ्ताब आलमलाई म छुटाउँछु भनेर देउबाले भने ओलीले चाहिँ होइन जेल हाल्नुपर्छ, हामीले जेल हाल्यौँ भनेर भनेका थिए।
छुटाउँछु छुटायो त, खोइ त प्रधानमन्त्रीले के हेरेर भयो त? प्रधानमन्त्रीले यो मान्छेलाई नछोड जेलमा,
भनेपछि कुर्सीसँग सौदाबाजी भयो। त्यसो भए
कुर्सीसँग सौदाबाजी भयो त। उसलाई केपी शर्मा ओलीसित ती भट्टामा मान्छे पोलिने उसका बाउतिरका पनि थिएनन्, आमातिरका पनि थिएनन्, ती मान्छे पोलेर उसको के सरोकार? उसलाई त शेरबहादुरसित सत्ता गठबन्धन जोड्नु छ, शेरबहादुरको चाकडी गर्नु छ, नभए प्रधानमन्त्री हट्छ। त्यसैले यसको समग्र के हो भने अहिलेसम्म भन्नुहोस् न, गिरिबन्धु, वाइट बडी, ललिता निवास, यही ललिता निवासमा बारम्बार हरेकमा बोल्ने गर्छु। जग्गा गयो माधव नेपाल र बाबुराम गसाईले थुनामा परे चाहिँ तपाईँको बिचरा कर्मचारी। हेर्नुहोस् है कस्तो न्याय प्रणाली आयो। यो त एक गणतान्त्रिक न्याय प्रणाली हो नि। उयो भन्नुहोस् न, जसले मान्छे मारो सजाय त्यसलाई हुनुपर्ने। सजाय कसलाई भयो भन्दाखेरि त्यो खुकुरी कुन आरनमा बनायो त्यो आरनवालालाई सजाय हुने व्यवस्था आयो। हेर्नुहोस् है, माधव नेपाल र बाबुराम त बचे अहिले पनि चाहिँ त के अरे गिरिबन्धुमा केपी शर्मा ओलीलाई मुद्दा छैन, सेरा दरबारमा प्रचण्डलाई छैन, बाबुराम जनसरकार प्रमुख प्रचण्डको हकमा के भन्नु?
तर
पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा मेटा मिलेर 3-3 अरब खाए। त्यो कारणले म यो माओवादीमा बस्न सकिनँ भनौँ। हेर्नुहोस् है, अनि भूपू प्रधानमन्त्रीले भनेको कुरामा कारवाही हुँदैन नेपालमा। अहिले सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले के भन्नुभयो पब्लिकली अहिले आइरहेको छ। जतिखेर यी न्यायाधीश नियुक्ति हुँदै थिए त्यतिखेर रमेश लेखल यी न्यायाधीशका लिस्ट लिएर मेरोमा आएको थियो। यी पार्टीका अहिलेको गृहमन्त्री सुशीला कार्कीको अन्तर्वार्ता आइरहेको छ।
अहिलेका गृहमन्त्री
यही अख्तर आलमलाई छोडेपछि अनि पार्टीका कार्यकर्तालाई नराखिकन चाहिँ तपाईँ न्यायाधीश नियुक्ति गर्न पाउनुहुन्न भनेर यही रमेश लेखलले मलाई भने। यो काम गर्न पो त यी पार्टीका कार्यकर्ता न्यायाधीश भएका रहेछन्। जुन देशमा पार्टीको कार्यकर्ता न्यायाधीश हुन्छ, पार्टीको निर्वाचनमा उठेको मान्छे गभर्नर हुन्छ, पार्टीको तपाईँको चाहिँ महासमितिको सदस्य गभर्नर हुन्छ, अनि जनता स्वर्गमा आएर राजा नखोजे के खोज्छ जनतामा? अनि अब यही भन्नुहोस् न रमेश लेखक, यो चाहिँ तपाईँको चाहिँ जुन गोरख धन्दा रहेछ नि भिजिट भिजाको
यो एकछिन सन्दर्भ एकछिनपछि जोड्नेछौँ। तर मैले यसमा के पनि थप्न चाहेँ भन्दाखेरि, तर नागरिकले अहिले के पनि भनेका छन् भन्दाखेरि अब हामीले न्याय पाएनौँ, हाम्रो ज्यानको पर्यो। जसरी अफ्ताब आलमले पीडित बनाएका व्यक्ति थिए, जुन जसका परिवार इटाभट्टीमा जलेका थिए, हामीलाई मार्ने किडन्याप गरेर अहिले बयान फेर्न लगाइयो, अब हाम्रो ज्यान सुरक्षित छैन भनेर एक किसिमको गुहारिरहेका छन्। तर अर्को पक्ष मान्छेले के पनि भनिरहेका छन् भन्दाखेरि अब यदि ती पीडित परिवारको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ भन्ने यो सन्दर्भलाई कतिको हेरेर कसरी लिन्छ?
भनेर के भन्नु, ठिक छ माने। नेपाली जनता राजनीतिमा कसलाई छान्छ भन्ने अपराधीलाई छान्छ। नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँ हाइज्याक गरेर पैसा खाने काङ्ग्रेस, बम पड्काएर मान्छे मार्ने काङ्ग्रेस, 17 सालमा राजा महेन्द्रलाई बम हान्ने काङ्ग्रेस। अहिले भारतमा बडा चर्चाको कुरा छ नि सीमापारी आतङ्कवाद भनेर। त्यो राजा महेन्द्रलाई 17 सालमा बम हान्ने बम कसले चाहिँ तपाईँको सीमापारी आतङ्क कसले चलायो? अनि प्रचण्डलाई 10-11 वर्ष ज्वाइँ जसरी पालेर बन्दुक र बम दिएर सीमापारी आतङ्कवाद चलाउने को? सोनिया गान्धी। सोनिया गान्धी। अहिले चाहिँ तपाईँको काश्मीरमा सीमापारी आतङ्क भनेर भारतले छटपट्याउने, श्रीलङ्कामा लिट्टे चलाउने को? नेपालको लिट्टे त प्रचण्ड हो नि। अनि म के भन्छु भने अपराधी जत्थालाई भोट हालेपछि काङ्ग्रेस मैले भने बम पड्काउने, हाइज्याक गर्ने, अनि त्यहाँबाट कम्युनिस्ट माओवादी 17,000 मार्ने, 160वटा ब्याङ्क लुट्ने, अनि अहिलेका प्रधानमन्त्री नेकपा एमाले सुत्या ठाउँमा टाउको काट्ने, कतिवटा उहाँहरूले काण्ड गरेका छन्। मदन भण्डारीको हत्याराको विषयमा केपी शर्मा ओलीले के भने,
काङ्ग्रेसले मारेको भन्यो उहाँले त।
मदन भण्डारीको हत्यारा मलाई थाहा छ, घर कता फिर्केको छ, तर काङ्ग्रेसले पक्रिँदैन, हामीहरूलाई सत्तामा पुर्याउनुहोस् एमाले, मालेलाई, हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भनेर आन्दोलन गरे। 7 जना निर्दोष मान्छे मारे यिनीहरूले। त्यसपछि नेपाली जनताले मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई र सजाय गर्नलाई मदन भण्डारीको अन्य मित्र त्यो हत्याराको घर देख्ने मान्छेलाई प्रधानमन्त्री बनाइदिए, उनकी धर्मपत्नीलाई राष्ट्रपति बनाइदिए। खोइ मदन भण्डारीको हत्यारा पत्ता लाग्यो। मदन भण्डारीको हत्यारा पत्ता लाउन नसक्ने राष्ट्रपति, जनतालाई गलत सूचना दिएर उक्साएर 7 जना मान्छे मराउने यिनीहरू, अनि यिनीहरूको कुरो गर्नुहुन्छ। त्यसैले जनताले आजित भएर हिजोको आन्दोलन, आजको आन्दोलन देशभरिबाट आए। मलाई एउटा मेरो चाहिँ अन्तर्वार्तामा एउटा मान्छेले कमेन्ट गरेको, दुबईबाट यो व्यवस्था फ्याँक्नलाई र राजा ल्याउनलाई हामी 13 जना मान्छे आइपुग्यौँ, बल्ल एयरपोर्टबाट बल्ल भर्खर बाहिर निस्किँदैछौँ भनेर विदेशबाट नेपालमा, नेपाली नआई विदेशबाट दुबईबाट आएका आन्दोलनकारी त युट्युबमा लेखेको मेरो अन्तर्वार्ता कमेन्ट गरेका छन्।
विदेश गएका नागरिकहरू
हामी 13 जना मान्छे दुबईबाट राबैबाट राजा फर्काउनु यो आन्दोलनमा मेचीदेखि महाकालीका मान्छे छन्, हेर्नुहोस् त।
ए राजा फर्काउनु दुबईबाट आए।
अपराधीलाई सत्तामा पुर्याएपछि के गर्छ? अपराध गर्छ। लाटालाई पनि थाहा छ। त्यो अपराध अख्तार आलमको रूपमा गरोस्, गिरिबन्धुको रूपमा गरोस्, वाइट बडीको रूपमा गरोस्, पोखरा एयरपोर्टको नाममा गरोस्, भैरवा एयरपोर्टको नाममा गरोस्। प्रेम आले मगर बोलिरहेको छ नि, 400 बिघा जग्गा कामै नलाग्ने पोखरी जो एयरपोर्टमा प्रयोग हुँदैन, 5 लाख रुपियाँ बिघा लिएर 1 करोड बिघाका दरले 13 अरब चान्चुन पैसा भ्रष्टाचार गरियो भनेको छ। अहिले योगेश भट्टराईको अर्को सार्वजनिक रूपमा अभिव्यक्ति आएको छ। उनी के भन्छन्, अर्थमन्त्रीले कुनै प्रोजेक्टमा पैसा हाल्नुभन्दा अगाडि 30% पैसा चाहिँ तपाईँको अर्थमन्त्रीले दिएको खातामा जम्मा गर्नुपर्छ। त्यो खातामा पैसा जम्मा गरेको भौचर देखाएपछि अर्थमन्त्रीले बजेट हालिदिन्छन्। 1 करोडको बजेट तपाईँलाई गाउँमा कुनै प्रोजेक्ट चाहिएको भने 30 लाख रुपियाँ उसको खातामा जम्मा गर्नुपर्छ।
ए त्यो पैसा नआउनुभन्दा अगाडि नै बजेट नआउनु
पैसा नआउनुभन्दा अगाडि बजेट रातो किताबमा बजेट हाल्नुभन्दा अगाडि 30% पैसा बुझाउनुपर्छ। हेर्नुहोस् त, धेरै मान्छे राजाको पक्षमा आएका हुन् र राजा ल्याउने परिस्थिति यिनीहरू आफैले गर्दैछन्।
भनेपछि अहिलेका गणतन्त्रवादी दल भनेका जुन गणतन्त्रको हिमायती भनेका पार्टी छन् तिनले नै राजा ल्याउने वातावरण सिर्जना गरेको हो।
भने राम्रो नगरेपछि अनि राजा नले भयो त सिङ्गापुर बनाइदिन्छु भने, स्विजरल्यान्ड जस्तो बनाउँछु भने, सबलाई रोजगार दिन्छु भने, शिक्षा स्वास्थ्य निशुल्क भने, प्रचण्डले प्रकट बालुवाटारबाट पट गर्दा एसियाको माथि यिनै केपी शर्मा ओली हो, घर घरमा घाँस, अब सिलिन्डर बोक्ने जमाना गए, भोट माग्न गए पोखरामा कुस्मामा, अब चाइनाको रेल काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखराबाट लुम्बिनी, पोखराबाट कुस्मा गएपछि त स्टेसन हुने त प्रश्नै गर्नु परेन।
रेल पनि भने
आयो रेल। पानी जहाज कहाँ गयो? पानी जहाजको अड्डा चाहिँ खुल्याएर छ, घुसको अड्डा। भनेपछि मान्छे आजित भएर ए देश त बचाउनु पर्यो नि यी अपराधीका जत्थाबाट। तर दुर्भाग्य के छ भने त्यहाँ पनि पत्याउनै नसक्ने मान्छेको नेतृत्व भएको छ। यो देशको दुर्भाग्य हो। राजा ज्ञानेन्द्रलाई 58 सालमा जनताले पत्याएका, त्यतिखेर उहाँले तुलसी गिरीलाई लिएर आउनु पर्यो, कमल थापा लिएर आउनु पर्यो, केशरबहादुर लिएर आउनु पर्यो, जसले राजा राख्न सकेन। अब अहिले राजा ल्याउँछु भनेर तिनै मान्छे 87 वर्षको नवराज सुवेदी चाहिँ हिँडेका छन्, कमल थापा हिँडेका छन्। अनि गिरिजा प्रसाद कोइरालाको बासी एजेन्डा, बेबी किङको एजेन्डा कमल थापा बोक्दैछ। हेर्नुहोस् है, यो बासी एजेन्डा को रहेछ त कमल थापा? बेबी किङ भनेको नेपाल भुटान हो। हिजो 62-63 सालको आन्दोलनमा गिरिजाले प्रयोग गरेर राजा ज्ञानेन्द्र नमानेर भुटान
भनेपछि राजा ल्याउने राजावादीको नेतृत्व गर्ने मान्छे पनि गतिला छैनन् त्यसो भए
गति देखे, हामीले देखे होइन र। यो व्यवस्थामा राजनीतिमा लाग्ने र जनताले भोट लाग्ने मान्छे अनुसन्धान गर्दै जानुहोस्, कुनै न कुनै रूपमा अपराधमा सामेल छ।
तर राजाले मान्छे पाएनन्, काँधा हालिदिने मान्छे भन्छन् त।
अब त्यो चाहिँ उहाँको कुरो, मान्छे नपाउने होइन, मान्छे खोज्नुपर्छ। समुद्रमा गएर माथि खोज्यो भने चाहिँ फोहोरै मात्रै भेला पर्छ, मोती धेरै तल हुन्छ, मोती खोज्न सक्नुपर्छ। मोती खोज्न चाहिँ डुबुल्की मार्नु पर्यो।
तर हेर्नुहोस् त, जनता त फेरि तिनलाई नै पत्याएर आइरहेका छ त।
यतिले धान्दैन, यतिले पार लाग्दैन। पत्याएर आउनु अलग कुरा हुन्, उहाँहरूको सङ्गठन विस्तार गर्नु अलग कुरा हुन्।
ए भनेपछि
यी मान्छेले पत्ता चाहिँ तपाईँको 17,000
यी मान्छेलाई पत्याउनु भन्दा पनि राजालाई पत्याउने त जनता आएका हुन्।
राजालाई पत्या एकछिनलाई भन्नु न, फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा यत्रो प्रचार पनि थिएन, केही पनि थिएन। आए त पोखराबाट काठमाडौँ आउँदा एयरपोर्टबाट निर्मल निवास जस्ता 1-1.5 लाख मान्छे थिए नि, अहिले किन आएन त्यति मान्छे? नेतृत्वलाई पत्याएन, नेतृत्वको एकरूपता छैन। एकरूपता नभएपछि र जम्मै फेरि चाहिँ तपाईँको अर्को पार्टीमा पहिलो गएर फेरिएर आएका मान्छे छन्, नपत्याएका मान्छे। हिजो राजा ल्याउन नसक्ने
भनेपछि यदि नेतृत्वलाई पत्यायो भने यो राजावादी जुन शर्तमा आएको छ यो खालि केही पनि होइन।
झन् जित्छ सिधाका लागि केही पनि होइन। कमल थापाले
त्यो कस्तो हुनसक्छ परिकल्पना गर्न सकिन्छ?
त्यो झन् खराब हुन सक्छ, योभन्दा खराब देख्छु म। त्यहीले अहिले दुर्भाग्य, त्यही पनि मैले भनेको छु, ए मुख नहेर है, यो देश हेर, राजा हेर, भोलि राजाले ठिक गर्लान्। अरू यिनीहरूका नाममा यिनीहरूका लागि सत्ता दिने हो भनेदेखि त यिनीहरूले बोक्रै खाइदिन्छन्।
हिजो पञ्चायतका यिनै मान्छे पञ्चायत राख्न सकेनन्। बहुदल आउने बित्तिकै सबभन्दा कट्टर बहुदलवादी यिनीहरू नै भए। कोही त काङ्ग्रेसमै गएर संसद खाइदिए।
ए भनेपछि यिनीहरू अहिलेका
अनि राजाको शासन आयो, पक्का राजावादी भए। जब गणतन्त्र आयो सबभन्दा बढी पक्का गणतन्त्रवादी यिनै हुन्। कमल थापा राजेन्द्र लिङ्गदेलसँग चुनाव हार्दा राजाको विरुद्धमा बोलेर अब यो गणतान्त्रिक संविधान जनताले रगत पसिनाले ल्याएको भनेको होइन, चुनावै लडे।
एमालेबाट चुनावै लड्नु,
अब तैपनि जनता यस्ता गलत पात्रा पछाडि कुदिरहेका छन्।
त्यो त तपाईँले भनिदिनु भयो नि राजा सम्झेर आउनुहोस् भनेर,
हो त, त्यही भने त मैले,
त्यही सम्झिया पनि हुन सक्छन्।
हुनसक्छ, तर पार चाहिँ लाउँदैन यिनीहरूले। जनताको आए, तर अहिलेसम्म जनता हरेक ठाउँमा झुकिए। काङ्ग्रेसमा गयो त्यही हालत छ, एमालेमा गयो त्यही हालत छ, माओवादीमा गयो त्यही हालत छ। अनि राजाको आन्दोलनमा जाँदा त अलिकति राम्रा मान्छे आउँछन् कि तिनै काला बिराला छन्। के हुन्छ यो काला बिरालाले? तर यो कुरो राजाले बुझेर यो नेतृत्व परिवर्तन गर्नुपर्छ। 87 वर्ष नभइकन नेतृत्व नै नहुने। अहिले तुलसी गिरी नमरेको भए यो आन्दोलन, राजावादी आन्दोलनको नेतृत्व तुलसी गिरीले लिन्थ्यो, अरूले लिने नै थिएन।
नवराज सुवेदी लिन्थेनन्।
किन नवराज सुवेदी भने त तुलसी गिरी जेठो होला, त्यहाँ त जेठोको हिसाब हुँदो रहेछ। तैपनि मान्छेले ए यो काङ्ग्रेस र कम्युनिस्टले गरेको बेतिथि भन्दा त यिनीहरूले गरे बेतिथि बिर्सेछन्।
ए भनेपछि त्यसो भए कमल थापा लगायतका र नवराज सुवेदी लगायतका मान्छेले हामीले गर्दा यति मास ल्यायौँ भनेर घमण्ड नगर्दा हुन्छ, घमण्ड नगर्दा हुन्छ।
होइन, यो राजा हेरेर आएका मास हुन्, राजा हेरेर आएका मास, त्यो घमण्ड गर्नै पर्दैन। 25को त्यति राजालाई भनेर आएका मान्छे पनि ल्याउन सकेन यिनीहरूले।
तर मिडियाहरूले त अहिले हालिरहेका छन्, ए नवराज सुवेदीले गर्दाखेरि नवराज सुवेदीको संयोजकमा यति मान्छे आयो, उति मान्छे आए।
चाक यही चाक नवराज सुवेदी यो देखिहाल्यो नि के गरेको छ नवराज सुवेदीले। 2 महिना अघिसम्म गणतन्त्रका पक्का पहरेदार भएका मान्छे अहिले राजाको अन्तर्वार्तातिर हिँडेका छन्। गणतन्त्रका पक्का पहरेदार थिए, हामीसँगै काम गरेका थियौँ, ती मान्छे पक्का राजा भएर हिँडेका छन्।
सन्दर्भ हामी अघि जोडिरहेका थियौँ, भिजिट भिसाको सन्दर्भ पनि जोडिरहेका थियौँ, जुन गृहमन्त्रीले जसरी एकै दिनमा 50 लाख जतिको हामीले बुझाएको छौँ भन्ने किसिमका कुराहरू पनि आए। अहिले संसदमा संसद अवरुद्ध छ, आज हिजो मात्रै बजेट पास गर्न दियो, तर अब नियमित संसद अवरुद्ध गर्छौँ, गृहमन्त्री राजीनामा दिन नदिनेसम्म भनेर प्रतिपक्षी दलहरूले उठाइरहेका छन्। तर काङ्ग्रेस एमाले होइन राजीनामा दिनु पर्दैन, छानबिन समिति पनि के पनि बनाउनु पर्दैन भनेर एक किसिमको अडान राखेको छ। यो सन्दर्भलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ कस्तो हो भने प्रधानमन्त्री भ्रष्टाचार गर्दैन भने मन्त्री गर्दैन, मन्त्री गर्दैन भने सचिव गर्दैन, सचिव गर्दैन भने डाइरेक्टर गर्दैन। यी जम्मै मान्छे प्रधानमन्त्रीदेखि नै भ्रष्टाचारको जालो छ। यी जो अहिले के एकजना के भट्टराईजी छन् नि, यी भट्टराई पहिले गृह मन्त्रालयमा रामबहादुर थापा बादलले ल्याएको मान्छे रहेछ। रामबहादुर थापा बादल, प्रचण्ड, त्यसपछि केपी शर्मा ओली, त्यसपछि रवि लामिछाने अनि बालकृष्ण खड्का यिनी प्रिय पात्र रहेछन्। अर्का प्रिय पात्र छन् तपाईँको यो भुटानी शरणार्थीमा जुन पाण्डेजी छन् नि, टेकनाथ के पाण्डे, ती पनि गिरिबन्धुमा जग्गा चाहिँ खानेकालाई ठिक्क गरिदिनु पर्यो, निर्णय गर्नु पर्यो, यिनी भूमि सुधारमा आउँदा रहेछन्। त्यसपछि ठ्याक्क चाहिँ गृह मन्त्रालयमा आउँदा रहेछन्। अनि यस्तै मान्छे रहेछन् यो चाहिँ तपाईँको यो हवाई विभागमा प्राधिकरणमा, त्यो प्राधिकरणको प्रतिभाधिकारी, ती पनि हरेक नेताको एकदम प्रिय मान्छे रहेछन्। हरेक नेताले त्यसैलाई खोज्ने। अर्को रहेछ यी विकल्प पौडेल भन्ने छन् नि, ती सेक्युरिटी प्रेस के प्रेस भन्ने र टेलिकमवाला, ती पौडेलजी पनि एकदम प्रिय पात्र रहेछन्। यो जम्मै खेल हो भने यो प्रधानमन्त्रीदेखि चाहिँ पार्टीका अध्यक्ष प्रचण्डदेखि लिएर राष्ट्रपति समेतले खाने खेल हो यो। यो किन हो र जम्मै जालो ठुलो छ।
भनेपछि यसको जालो ठुलो छ।
यसको व्यापारी यो भिजिट भिसा मान्छे कम गर्न गएन भनेदेखि त धेरै गर्न भने नोक्सान पर्यो। अब मान्छे बढाउनलाई के गर्नु पर्यो भने उद्योग बेचिदिनु पर्यो। नेपालमा उद्योग काङ्ग्रेस र मजदुर युनियनले बन्द गरिदिनु पर्यो। युनिभर्सिटीमा पढ्न दिनु भएन, अखिल र नेवी सङ्घले चाबी लगाइदिनु पर्यो। अनि मान्छे बाध्य भएर भिजिट भिसामा जान्छ, विदेश जानु पर्यो। अनि विदेश गएपछि खाडीमा गए 30,000, अर्को युरोपियन चाहिँ तपाईँको देशमा जाने हो भने 3 लाख। यो गोरख धन्दा हो।
यो काममा यो गणतन्त्र आइसकेपछि हरेक प्रधानमन्त्रीले यही काम गरेका छन्। प्रचण्डले त काहीँ बोलेका छन्, म आएका बेला र म र नारायण काजीले बन्द गऱ्यौँ भने
पछि भुटानी शरणार्थी भन्दा पनि ठुलो स्क्याम हो यो।
यो हो त, तर कारबाही केही पनि हुँदैन। ढुक्क हुनुहोस्, यी जम्मै संलग्न छन्, जम्मै चाहिँ गोरखधन्दा गृहमन्त्री हुनलाई हिरिक्क परेर मान्छे किन लाग्छ? दिनको 50 लाख हुँदो रहेछ कमाइ, त्यहाँ छैन पुलिस छैन, प्रशासन छैन, थाहा छैन। यो सुनकाण्ड र यो जुन भिजिट भिसा एउटै हो। हरेक सरकारका हरेक नेताको गोरखधन्दा भनेको सुन ल्याउने, त्यसमध्येको नि माओवादीको त झन् पक्का व्यापारै रहेछ। चाइनाले माओलाई पत्याउने, कृष्णबहादुर महराको त व्यापारै त्यही रहेछ। सुनकाण्डको प्रतिवेदन कहाँ गयो, किन कारवाही हुँदैन? त्यसैले जसरी सुनकाण्डमा कारवाही भएन त्यसै गरी भिजिट भिसामा पनि कसैलाई कारवाही हुँदैन, ढुक्क हुनुहोस्। किनभने हरेकले पैसा खाएको, केपी शर्मा ओलीले पनि खाएको छ, माओवादीले पनि खाएको छ, एमाले पनि खाएको छ, काङ्ग्रेसले पनि खाएको छ, तराईवादीले पनि खाएका छन्, कोही बोल्दैनन्। अब हामी तपाईँ केही मान्छे मुठीभर केही आम जनता बोलेर कसैले सुन्नेवाला छैन। त्यसैले यो
यो आशंका गर्न सकिन्छ, त्यही भएर काङ्ग्रेस एमालेका नेताहरूले राजीनामा दिनु हुँदैन भन्ने अडान राखेका हुन्।
त्यो त्यही हो त, उनीहरूका त पायो चोर चोर मौसेरा भाइ। तपाईँले भने होइन, तराईतिर थाहा छैन नि, चोर चोर मौसेरा भाइ भनेको, मौसेरा भाइ भनेको मित भाइ भने, चोर चोर मित भाइ सिद्धियो। काङ्ग्रेस पनि चोर, एमाले पनि चोर, चाहिँ माओवादी पनि चोर, तराईवादी पनि चोर, मित भाइ भएपछि सिद्धिएन। कसले कसलाई जम्मैले गरेका थियो नि त्यो धन्दा त। जसरी सुनकाण्डमा कसैले बोल्छ बोल्दैन नि।
तर राजीनामा दिने आधार देखिन्छ कि देख्दैन गृहमन्त्रीले?
आज त यो व्यवस्थाले राजीनामा दिनुपर्छ, त्यो मान्छेले राजीनामा दिएर के हुनेवाला छ? त्यसको ठाउँमा अर्को आउँछ, भाइ त्यही धन्दा गरिहाल्छ। कमसेकम यो कमायो होला नि त, यसले अगाएको होला नि त, यो फेरि भोको अर्को ल्याइदिन्छ, त्यसले खान्छ। बालकृष्ण खाँडदेखि तपाईँलाई सुनेकै छ, रामबहादुर थापा बादलदेखि त्यसको छोरो पनि थुनामा छ। अनि के रायमाझी टोपबहादुरको आफै बाउ छोरै छन् त्यहाँ गणतन्त्रका। त्यसैले यो के हो भने प्रणालीको समस्या हो। नेपाली जनताले तपाईँको चाहिँ कोदो रोपे अहिले धान फलेन भनेर गुनासो गरिरहेका छन्। कोदो रोपेपछि के हुन्छ? कोदो फल्छ। अपराधीलाई भोट हाल्ने
हेर्नुहोस् त, देशभरिका युवाहरू ठगिएका छन् अहिले।
के गर्नुहुन्छ त? किन भोट हाले त? जुलुसमा किन गएका त? भोट हालेका किन त काङ्ग्रेस र कम्युनिस्टलाई? एउटा के पराजुली भन्ने कवि छन् नि, गोरुलाई भोट हाल्ने बिहान भन्ने भन्छन्। अनि अपराधीलाई भोट हालेपछि के गर्छ त? अपराध गरेको छ।
तर युवा नेता भनिएका काङ्ग्रेसका होनार नेता गगन थापा विश्व पुरस्कार यो विषयमा किन मौन छन् भने?
यी जम्मै एउटै गगन थापाको सम्पत्ति छानबिन गरौँ न, मलाई थाहा छ। यो व्यवस्थामा अपराध नभइकन महान नेता हुँदै हुँदैन। यति ठुलो अहिले एउटा आइरहेछ अरे नि, शशाङ्क कोइराला एकदम सुनको के के थुप्रो चिज दिएर छ, शशाङ्कको कोइरालाको पनि कुरो आएको छ।
हजुर,
भनेपछि यी को हुन् त? अनुसन्धान हुने हो भने एउटा मान्छे पनि चोखो छैन। अब जब नेपाली जनताले यिनीहरूलाई जतिखेरसम्म पत्याउँछ यो गोरखधन्दा चलिराखेको हुन्छ। अब नेपाली जनताले यसलाई नपत्याएर लखेटे भने, अहिले लखेटे अलिकति राम्रो आशा आएको थियो, तर के हो भने मान्छे परे 87 वर्ष र हिजोका तपाईँको फेल भएका काङ्ग्रेस र कम्युनिस्टमा चाहिँ उ गरेर चारेर हिँडेर संसद खाएका अहिले आएर फेरि चाहिँ गिरिजाको चाहिँ धोत्र जडौरी लिएर हिँडे आज कमल थापा बेबी ग्याङ।
पछि त्यसो भए यो जुन भिजिट भिसामा जुन प्रकरण छ यसमा चाहिँ गृहमन्त्रीमाथि पनि कारवाही हुँदैन, राजीनामा पनि हुँदैन।
कसैलाई हुँदैन। हिजो भुटानी शरणार्थीमा के अरे यो चाहिँ टेकनाथ रिजालले भनेका मान्छेलाई कारवाही भयो भएन। त्यसैले यी जम्मै यसैमा पालिएका छन्। प्रचण्ड पनि यसैमा पालिएको छ, एमाले पनि यसैमा छ, काङ्ग्रेस पनि यसैमा छ, जम्मैको गोरखधन्दा हो यो।
अब मैले अलिकति सन्दर्भ मोड्न चाहेँ, विषयवस्तु मोड्न चाहेँ। तपाईँहरूले योभन्दा अगाडि एउटा प्रेस मिट गर्नुभएको लागि सरकारले गरेन भने पनि हामी सचेत नागरिकको तर्फबाट छानबिन समिति गराउँछौँ भन्ने कुरा गर्नुभएको थियो। त्यो कुराको छानबिन समिति
होइन, छानबिन समिति बन्यो नि त।
त्यो बनाउने भन्ने पनि कुरा
देवेन्द्रलाल नेपालीको अध्यक्षतामा छानबिन समिति बन्यो। अब एउटा छानबिन समिति बनेपछि एउटै कुरोलाई नागरिक स्तरबाट दुईटा छानबिन समिति गठन गर्नु उचित नहुने भएको कारणले हामीहरूले त्यही छानबिन समितिलाई गऱ्यौँ। उसले पनि आफ्नो प्रतिवेदन दियो। त्यो प्रतिवेदन दिँदा टोटल उसले यो सरकारमा संलग्न भएका मान्छेले गरेको अपराध हो भनौँ। र अहिले प्रमाणित के भयो भने तिनकुनेको घटनामा सरकारले गरेको भन्ने कुरो त हिजो र आजको घटनामा देखियो नि त। त्योभन्दा बढी मान्छे आए, छिरिक्क एउटा तपाईँको बिरुवाको पात राजावादीले चिमोटेर चाहिँ निमोठेर फ्याँकेनन् नि। त्यो त आमसभा मात्रै थियो, यो त जुलुस हो, यो त विरोध प्रदर्शन हो। यहाँ त चाहिँ तपाईँको चाहिँ के हो भने अशान्ति हुन सक्थ्यो, तर राजावादी कति शान्ति रहेछन् हेर्नुहोस् त। हिजो रत्न पार्कमा आएका 50,000 राजावादी नारायणहिटी गएको भए हिजै कब्जा गर्थे, नारायणहिटी कब्जा गरेनन् नि। तिनकुनेको घटना केपी शर्मा ओली र प्रचण्डको डिजाइनमा राजावादीलाई बदनाम गर्न र यसका मुख्य मुख्य मान्छेलाई थुन्ने, यो थुनेपछि आन्दोलन हुँदैन भन्ने उनीहरूकै योजना अन्तर्गत त्यो घटना बनाए। तर अहिले त त्योभन्दा ठुलो आन्दोलन भयो।
तर राजद्रोहको मुद्दा चलाएको छ प्रहरीले, त्यो प्रतिवेदन अगाडि बढाएको छ।
यो केही हुनेवाला छैन, यो खालि यही व्यवस्था हुन्जेली मात्रै हो। राजद्रोह त हिजो बिपीलाई पनि चलेको थियो, भयो त राजद्रोह।
तर दुर्गा प्रसाई लगायतका व्यक्तिहरू पनि थुनिएका छन् यसमा।
हेरौँ न त अब नेता हुन थालेपछि त कि हस्तिनापुरको राजा कि चप्रीमणिको बास, त्यो त उनीहरूको योग्यता बढ्यो नि त।
यो भनेपछि अब जेल बसेपछि अब दुर्गा प्रसाई नेता हुन्छन्।
जेल बसे, अब दुर्गा प्रसाई नेता भएर आए, त्यो त सिधा हो। राजनीति गरेपछि कि तर चाहिँ जेल कि चाहिँ तपाईँको सिंहासन त सिधै छ।
तर यो राजद्रोहको जसो तिनकुने घटनाको मुद्दा चलाइरहँदाखेरि त्यसमाथि फेरि दुर्गा प्रसाईमाथि फेरि पाँचवटा मुद्दा लगाएको भन्ने छ, त्यो लगाउन मिल्छ या के छ यो प्रकृति?
गजब छ। यी अपराधीले जसलाई जे पनि लगाइदिन्छन्, मिल्ने नमिल्ने भोलि अदालतले होला नि। हुँदै एकजना ती प्रकाश दाहाल छन् नि पत्रकार, उनलाई पनि 5वटा मुद्दा रहेछ,
भिडियो खिचेको 6वटा भिडियो खिचेको
उनलाई अर्को भिडियो खिच्नेलाई। अब तपाईँहरूको पत्रकारको पनि अब चाहिँ तपाईँको खतराका घन्टी बजे, उनीहरूलाई मन लागेको भिडियो भयो भने चाहिँ राम्रो हो, नभए त तपाईँहरूलाई पनि राष्ट्रद्रोहको मुद्दा लाग्ने रहेछ। अहिले पत्रकार महासङ्घ कतिको ठुलो आन्दोलन गर्छ हेरौँ। त्यसले त के भयो भने पत्रकार महासङ्घको औचित्यमा पनि यी खालि यी काङ्ग्रेस र कम्युनिस्टका भाट मात्रै रहेछन् है त्यो महासङ्घमा बस्ने भन्ने कुरो प्रमाणित भयो। त्यसैले मुद्दा लाउने त उनीहरूले लाउँछन्।
भनेपछि दुर्गा प्रसाई छुट्ने आधार कतिको देखिन्छ?
अब कागज हेर्नुपर्छ, मैले कागज हेरेको छैन। सामान्यतया हेर्दा त्यो नक्कली मुद्दा हो। सक्कली मुद्दा भएको अख्तार आलम त छुटो, दुर्गा प्रसाईको त नक्कली मुद्दा छुट्छन् उनी। अब केपी शर्मा ओलीले सके थुनामा राख्लान्, अब न्यायले कानुनले जितो तारिकमा बस्लान्। अब हेरौँ न त छँदैछ नि।
तर अर्को विषय, तपाईँहरूलाई जुन सडकमा जसरी आवाज उठाउनु भएको थियो सहकारीका पीडितका लागि होइन, उहाँको न्याय र पैसा फिर्ताको लागि जसरी आवाज उठाउनु भएको थियो, अस्ति भर्खरै उच्च अदालतको आदेश थियो, सर्वोच्चले त्यसलाई सदर गरेको छ। यो सन्दर्भलाई यहाँले कसरी लिनुभयो?
अब त्यो चाहिँ के भयो भने अब रवि लामिछाने यो व्यवस्थामा अवस्था मात्रै खराब हुने मान्छे, यो व्यवस्था मान्नेपछि यो व्यवस्थाले गरेको न्याय उनले मान्नुपर्छ। अब उनको पनि ती रीति के छन् नि, के पोखराका एकदम कान्छा न्यायाधीश, कान्छा न्यायाधीशले उनलाई तारिकमा छोड्दा धरोटीमा छोड्दा सिधै स्वर्गबाट आएका कृष्णजी बनाए यिनीहरूले। अहिले चाहिँ कस्तो भयो भने फैसला गरिदियो रवि लामिछानेका पार्टीले, अनि यो चाहिँ दोषी को हो कि होइन टेरामक्समा यही भन्नु न, भिजिट भिसामा प्रधानमन्त्रीले फैसला गरिदिने, भिजिट भिसामा गृहमन्त्री दोषी हो कि होइन काङ्ग्रेसले फैसला गरिदिने। कुन न्याय प्रणाली आयो हाम्रो? नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले यो मान्छे निर्दोषी दोषी भन्न पाउँछ? पाउँदैन। प्रधानमन्त्रीले भन्न पाउँछन्, त्यो भए अदालतै राख्नु परेन। अनि रवि लामिछानेका पार्टीका केन्द्रीय समितिले एकदम पूर्वाग्रही फैसला भयो, उनले जिते मात्रै हुने, हारे चाहिँ बेठिक। अनि त्यो पञ्चायती सहकारी पीडित पैसा चाहिँ कसले खायो? कसले खायो? मुसाले, मान्छेले खायो होला नि त।
तर प्रश्नहरू उठिरहेका छन् अधिवक्ताज्यू, तपाईँ कानुनको ज्ञाता भएर मैले सोध्न चाहेको कस्ता प्रश्नहरू उठेका छन् भन्दाखेरि रवि लामिछाने सहकारीको सदस्य पनि होइन, रवि लामिछानेको प्रत्यक्ष ऋण लिनमा पनि संलग्नता छैन, तर मेन भिक्टिम भनिएका जेबी राई लगायत बाहिर राखेर रवि लामिछानेले किन भित्र हाल्यो? र अर्को कुरो हो, लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि किन छोडियो र अर्को काङ्ग्रेसकी सांसदलाई पनि किन छोडियो माया राईलाई भन्ने किसिमका कुराहरू आएका छन्।
अनि ठिक छ, हो त्यो चाहिँ त्यो सही, फेरि त्यो सही।
यो सन्दर्भलाई पनि कसरी विश्लेषण गर्नुहुन्छ, के छ यसको आधार?
सत्ताको दुरुपयोग भयो, सत्ताको दुरुपयोग भएको छ। सत्ताधारीलाई त मुद्दै लाग्दैन, यी 10 खात माफ वाला हुन्। अब रवि लामिछानेले केही कसुर पनि गरे, केही चाहिँ काङ्ग्रेस र कम्युनिस्टले के बुझे भने आउँदो निर्वाचनमा रवि लामिछानेलाई केही दोष लाएर थन्क्याइदिएन भने हाम्रो सत्ता यो अब जाने भयो, नेपाली जनताले रवि लामिछानेलाई पत्याउने भए। र म चाहिँ निष्कर्षमा के निकाल्छु भने यो संविधान अन्तर्गत जनताले चुनाव दिएर भोट दिएर चुनाव जितेपछि त्यो मान्छे अपराधमा सामेल छ सामान्यतया म अनुमान गर्छु। त्यही अन्तर्गत रवि लामिछाने पनि परे।
भनेपछि रवि लामिछानेले हाम्रो खाँदै आएको खाइपाइ आएको जागिर खोजिदिन्छ भनेर प्रतिशोध साटेका हुन्।
खोजिदिन्छ अनि मौका पनि मिल्यो। र यिनी मूर्ख किन रहेछन् भने यिनी दुईचोटि जुन गृहमन्त्री हुन गए नि, यिनी गएका चाहिँ यही सहकारी मिलाउन गएका रहेछन्, त्यो गृहमन्त्री नै यिनलाई काल भयो। हेर्नुहोस् है, बुझेनन् यिनी प्रतिपक्षमा बस्ने जनतालाई हामीहरूले म्यान्डेट दिएको छैन, अब हामी सरकारमा नपुगिकन हामी सधैँ बहुमत नपुगी सरकारमा जाँदैनौँ भनेर बसेका भए आउँदो 84को चुनावमा कसैले रोक्न सक्दैनथे।
यिनले बुझेनन् त्यसो भए।
जब यिनी गृहमन्त्री हुन गए, गृहमन्त्री हुन जानु पर्ने कारण के रहेछ भने यही सहकारी मिलाउनलाई रहेछ।
रवि लामिछाने राजनीतिमा चुके त्यसो भए होइन?
जिम्मी त चुके त अब चुके र यो व्यवस्थामा आउँदाखेरि अपराध नगरिकन उनलाई 17,000 मार्ने सौभाग्य मिलेन, टाउको काट्न मिलेन, हाइज्याक गर्ने सौभाग्य मिलेन। कमसेकम यो व्यवस्था सहकारी खाटे खाएर त्यो त पूर्ति त गरिदिए नि, नेपाली जनतालाई भोट हाल्ने अवसर त दिए नि।
भनेपछि बडो गम्भीर कुरा गर्नुभयो। केही आधार नदेखेपछि नेता बनाउनुको लागि त्यसो भए यो गरेको हो त काङ्ग्रेस एमाले।
हो त, त्यही हो त। नभए कहाँबाट आयो त त्यो पैसा? त्यो जनता पैसा कहाँ ठगियो? चेक काटेर त पठाएको रहेछ, सर्वोच्च अदालतले फैसला गर्यो, त्यो फैसला पनि नमान्ने हो भने त यसको अर्को औषधि चाहियो। यो व्यवस्था मान्ने, यो व्यवस्थाले गरेको फैसला नमान्ने हो भने यसको अर्को केही
हामी दुईटा कुरा गर्न चाह्यौँ। जस्तो रवि लामिछानेले यो व्यवस्था मान्ने भएपछि फैसला मान्नुपर्छ या रवि लामिछाने ठिक हो होइन, तर तपाईँको सैद्धान्तिक रूपमा भन्दाखेरि रवि लामिछानेमाथि यदि प्रतिशोध भएको छ कि छैन?
होइन। प्रतिशोध यस अर्थमा त अरू जम्मै सहकारीलाई चाहिँ कन्सेसन दिएको छ, रविलाई कन्सेसन दिएको छैन।
हो,
दोषी चाहिँ यिनी पनि हुन्, धनराज गुरुङ पनि हुन्, ऋषिकेश श्रीमती पनि हुन्। 70% राजनीतिज्ञ सहकारीको पैसा खाने छन्। अब यिनी चाहिँ अहिले नयाँ पार्टी परे, चुरमुर गर्न थाले, अनि गर्न थालेपछि अनि यिनलाई चाहिँ ठेगान लगाइदिए।
रवि लामिछाने
यिनी पनि एमालेमा भएको भए मुद्दा लाग्दैन त फेरि।
रवि लामिछाने एमाले
एमालेमा भएको भए त हो महान उप प्रधानमन्त्री हुन्थे, भयो के मुद्दा लाग्दैन त।
काङ्ग्रेस एमाले भइदिए भए मुद्दा लाग्दैन फेरि, भनेपछि रासपा भएर मुद्दा लाग्यो।
मुद्दा लाग्यो, किन मुद्दा लाग्यो भने अपराध पनि थियो, प्रतिस्पर्धी पनि भए, दुइटै।
ए
अपराध उनको पार्टीमा भए त अपराध खत चार खत माफ भइहाल्छ, किनभने अहिले गिरिबन्धुमै मुद्दा लागेको छैन, माधव नेपाललाई लागेको छैन, चाहिँ तपाईँको आर्जु राणालाई लागेको छैन, उनीहरू त त्यो पार्टीवाला छन्। यो अवतार आलम निस्किहाल्नु पऱ्यो, किनभने यो त शेरबहादुरले गरेका खेल हो यो। शेरबहादुरका मान्छे को को छन् त दुनियाँलाई थाहा छ। अब बाँकी नेपाली जनता जान्ने कस्ता मान्छेलाई यो व्यवस्थामा जनताले भोट हाल्दा रहेछन्, कस्ता मान्छे नेता भएर आएका रहेछन्, कस्ता मान्छेले जनताले प्रतिनिधि रहेछन्। त्यसैले यो चाहिँ अब नेपाली जनताले बुझ्ने। मेरो समग्रमा भन्नुपर्दा प्रणाली रूपमा पूर्ण रूपमा फेल भयो। अब जनताले विकल्प खोज्नुहोस्। अब यो अपराधीलाई छान्ने, अपराधीलाई भोट हाल्ने, अपराधीलाई नेता बनाउने काम छोडिदिनुहोस्।
अब यो हामी यो सन्दर्भ आजको राजसंस्था सम्बन्धीकै विषयवस्तुमा थियौँ, बिचमा यी कुराहरू आए। अब मैले यसमा अर्को कुरा पनि के जोड्न चाहेँ भन्दाखेरि पूर्व प्रधानमन्त्री अहिले प्रतिपक्ष दलका नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्ता दिनुभयो। हामीले अहिलेका जति राजसंस्थावादीको आन्दोलन चर्किँदै गएको छ त्यति राजामाथि दबाब बढ्दै गएको त्यो आकलन देख्न सकिन्छ। तर उहाँले के भन्नुभयो भन्दाखेरि एउटा कुरा, हामीले सुरक्षा दिएका हौँ, हामीले सम्मान गरेर दिएका हौँ, हामीले मतलब निगाह थाप्दिएको जसै दिएका हौँ। यदि दायाँ बायाँ गर्न थाल्यो भने सुरक्षाकर्मी खोसेर हामी नजरबन्दमा राख्छौँ भन्ने अभिव्यक्ति दिनुभयो।
गरे भइगयो नि त, गरे भइगयो नि त।
यसलाई कसरी लिनुभएको छ?
यो प्रचण्डको बरबराहट हो, मानसिक सन्तुलन गुमाएको प्रमाण हो। हिजो मालिक नोकरसित किन कुरो गर्ने, मालिकसितै कुरो गर्छु भन्ने मालिक मानेको, अहिले मालिक अर्को फेरि होला, 12 बुँदे मालिक सुरु भयो। अनि 12 यो 17 वर्ष चाहिँ के हेरेर बस्यौ? तिम्रो छोरोको हालत के हो थाहा छ? छोरो के भएर मरो, के धन्दा गर्थ्यौ? यो के हो भने बढी कुरो जुन यिनी गर्दैछन् त्यसले यिनलाई नै बेफाइदा गर्छ, आन्दोलनलाई झन् सहयोग गर्छ। यिनका बाउको, तिनका बाउ मुक्तिनाथका सेक्युरिटी हुन् यी, अनि प्रचण्डको पनि त सेक्युरिटी खोजिएला नि त। अनि बाबुरामले भनेको क्यान्टोनमेन्टको मुद्दा चलो भने चाहिँ हालत के हुन्छ? त्यसैले प्रचण्डको यो बरबराहट हो। उनी चाहिँ उही जनतालाई झुक्क्याउने चाहिँ पेरिस डाँडामा सादगी बिहा अनि टेरेस होटेलमा दारू बिहा अनि टाउको फरिने। अब एक बोतल होइन 1.5 बोतल चाहिने रहेछ यिनलाई अब राति सुत्नका लागि। त्यही सङ्केत हो।
यिनको बरबराहटले केही हुनेवाला छैन।
तर कतिपय मान्छे पनि के भन्छ, के पनि भन्न थालेका छन् भन्दाखेरि यो राजा फर्किने होइन, 2-4 हजार आउँछन्, रमाउँछन्, जान्छन् भन्छन्।
फर्किनु होइन होइन, यो कस्तो छ भने राजा नफर्किकन त देशै रहँदैन।
यो के हो नि?
नेपाली जनताले बुझे। सिक्किमको मोडल र नेपालको मोडल एउटै हो। त्यहाँ पनि लेन्डुप दुर्जे पालेको थियो, लेन्डुप दुर्जे संविधान सभा भनेर आयो, लोकतन्त्र भनेर आयो, गणतन्त्र भनेर आयो। जब गणतन्त्र गएपछि देश गयो नि। अफगानिस्तानमा पनि यस्तै हालत थियो, राजा थिए, राजा बिदा गरे, देश 2.5 लाख मान्छे मरे। यो कुरो नेपाली जनताले बुझे। अब प्रचण्डले भनेर केही हुनेवाला छैन। नेपाली जनता जागिसके, अब नेपाली जनताले यिनीहरूलाई लखेट्छन्।
भनेपछि राज संस्था फर्किने हो अब,
नफर्की त देशै हुँदैन। तपाईँ नेपाली भन्न पाउनु, अब तपाईँ आन्दोलनमा हिँड्नुपर्छ। के पाउनुभयो तपाईँले? के भयो? हिजो बजेट आयो, तपाईँले के पाउनुभयो? कसले पाए? यिनीहरूले नै पाए। आज राष्ट्रपतिको 1 खरब कति छ अरे बजेट। हिजो राजा विरोध गर्दा के भनेर विरोध गर्थे? त्यो के खाने पैसा होइन? 1 खरब त त्यो राष्ट्रपतिलाई किन चाहियो? 77 करोड छ अरे उपराष्ट्रपतिलाई। त्यसो के काम? घाँटीमा एउटा गम्छा बाँधेर हिँड्ने बाहेक केही छ त्यो मान्छेका काम? 77 करोड त्यो सेता हात्ती किन पाल्ने हामी? 1 अरब कति 27-28 करोड कति भन्ने देखेन। अनि सैनिक मञ्चमा चाहिँ सैनिक सलामी चढ्दाखेरि पछाडिबाट सेनाले अडाइदिनुपर्छ, नभए लड्न एकदम मदौरी छन्। हेर्नुहोस् है यहाँ हिजो आज पत्रिकैमा छ, गोर्खै पत्र आज सेनाले पछाडिबाट टेकन लाएर नभए लड्छ भन्ने यस्ता मान्छेबाट के हुन्छ नेपालमा? बाँकी कुरो नेपाली जनता जान्ने। कुन राम्रो छ? काङ्ग्रेस राम्रो छ, काङ्ग्रेस कि जय भन्नुहोस्। माओवादी राम्रो छ, माओवादी कि जय भन्नुहोस्। एमाले 450 बिघा खाएका विदण्डा गरे तपाईँ जम्मालाई थाहा छ, एमालेको जय भन्नुहोस्। होइन, देश बचाउनु पऱ्यो भने राजा जय भनेर अर्को कुनै उपाय छैन।
भनेपछि राज संस्था फर्किने आधार प्रशस्त छ है त्यसो भए।
नभए देश फर्किँदैन, सिद्धि हो।
तर राजावादीहरूले के पनि भन्न थालेका छन् भन्दाखेरि अब राजा नफर्के हामी सडक छोड्दैनौँ भन्ने कुरा अहिले चर्चा चलेको छ।
त्यो त उनीहरूलाई शुभकामना, शुभकामना, शुभकामना। सबभन्दा खुसी बढी म हुन्छु त्यो गरिदिएँ भने। त्यही भनेर आन्दोलनमा आएको जनताले सपोर्ट पनि गरेका छन्। हेरौँ न त अब हुनसक्छ भोलि नै भन्नुहोस् न, आज भन्दा 10 डबल आयो, एकै दिनमा लखेटिदिइहाल्छ नि मान्छेलाई, लखेट्दैन र?
यो आन्दोलन निर्णायक बन्न सक्छ भनेपछि राजावादीले अहिलेसम्म हिंसा चाहेका छैनन् है त्यसो भए।
खोइ त्यो भयो त हिंसा, आज पनि हिंसा भएन। तिन गुणेको हिंसा कसले गरे रहेछ? सरकारले गरे रहेछ।
भनेपछि राजावादीले चाहेको दिन नै राज संस्था फर्किन्छ त्यसो भए।
मान्छे आउनुपर्छ, 10-15 लाख मान्छे सडकमा आउनु एकै दिन। अब बिस्तारो थपिँदैछ, बिस्तार बिस्तार हुन्छ, जनताले बुझ्दैछन्।
प्रचण्डले त हिजो पनि भने 10 लाख आए पनि केही पनि हुँदैन, हिजो पनि भने अन्तर्वार्तामै भने प्राइम
उसले त के के भन्छ के के भन्छ, उसलाई त सिक्किम बनाउनु छ। अब इन्डिया पनि खतरामा छ नेपालको कारणले, उसको भारत देश टुक्रिन आँटेको छ। अब राजा चाकडी गरेर यहाँ ल्याएर सत्तामा राख्नु इन्डियाले, नभए नेपालबाट टेरिस्ट छिर्छन्, उसैको देश टुक्र्याउँछन्।
इन्डियाले।
अहिले मणिपुर एरिया जाँदैछ नि, अहिले युक्रेन हुँदैछ एउटा देश त्यहाँ, त्यसै बङ्गलादेश फेरिएको छ, यहाँ धेरै घटना छन्।
अन्तिममा छौँ, आम नागरिकहरूलाई के छ यहाँको भनाइ?
अब मेरो भनाइ के भने जम्मै थोक हेर्नुभयो, राजा ज्ञानेन्द्रले के गल्ती गरेका थिए? सिख उसमा बङ्गलादेशमा गएर भुटान हुन मानेनन्, 17,000 मारेनन्, ल तिमीलाई शान्ति हुन्छ, सुख हुन्छ, रोजगार हुन्छ, लैजाऊ, भयो त। अब त देशै रहने कि नरहने, अपराध कर्म बाहेक कुनै कारोबार छैन, देश र जनता यो हालत छन्। बाँकी कुरो जनतै बुझ्नुहोस् के गर्दा उचित यो देश बच्छ र तपाईँलाई छोरा नाति नेपाली भन्न पाउँछन्, त्यसतर्फ तपाईँहरूको आफ्नो कदम चाल्नका लागि म अनुरोध गर्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद दिन चाहेँ।
ल धन्यवाद।